सीआईडी पठाउनु परेन। राष्ट्रिय अनुसन्धान भन्ने छ, हेर्नुहोस् 77 जिल्लामा सिडिओ कार्यालयमा राष्ट्रिय अनुसन्धान भन्ने टाँसेर राखेको छ। त्यसलाई तपाईँहरूले बुझ्ने भाषामा गुप्तचर, हामीले बुझ्ने भाषामा राष्ट्रिय अनुसन्धान। त्यसले के गर्छ? त्यसले मालमा कति घुस छ, नापीमा कति घुस छ, फलान ठाउँमा घुस छ, त्यो पत्ता लगाउन जाने हो कि होइन? अहिले हामीले के रुस अमेरिका विरुद्ध त अनुसन्धान त गर्दैनौँ, गर्छौँ, हाम्रो त्यो हविगत छ। भारत विरुद्ध हाम्रो चाहिँ कुनै सीआईडी गर्ने हाम्रा यी राखेका मान्छेको हविगत छ छैन भने तिनीहरूलाई त्यो काममा लाउनु पर्यो कि परेन? कुन अड्डामा घुस छ, कुन अड्डामा काम नभएर कर्मचारी तास खेलिरहेका छन्, कुन अड्डामा कामको चापाचाप भएको छ, अनि त्यस पछाडि कुन अड्डामा मान्छेको काम कति ढिलो भएको छ, कुन अड्डामा छिटो भएको छ, कुन अड्डाका मान्छे काजमा लगेर त्यो अड्डामा राख्यो भने त्यो अड्डामा जनताको काम छिटो हुन्छ भनेर तिनलाई परिचालन गर्ने रवि लामिछानेजी राष्ट्रिय अनुसन्धान भन्ने छ। खुफिया भन्नुहुन्छ कि अब अमेरिकाको केजीबी भन्नुहुन्छ कि सीआईए भन्नुहुन्छ कि रुसको केजीबी भन्नुहुन्छ कि नेपालको राष्ट्रिय अनुसन्धान?